Good morning DXN.
उपस्थित पार्टिसिपेन्टलाई वान अगेन सबैजनालाई म फेरि पनि गुड मर्निङ डिएक्सन टक्र्याउन चाहन्छु र म धन्यवाद दिन चाहन्छु मेरो स्पोन्सर सर हुनुहुन्छ राजु परियार सर, उहाँलाई। उहाँको कारणले म डिएक्सनमा आएको थिएँ। उहाँले सल्लाह सुझाव दिनुभयो, उहाँले राम्रोसँग चाहिँ प्रेजेन्ट गर्नुभयो डिएक्सनको बारेमा र डिएक्सनमा आउन पाइयो यो एउटा एकदमै ग्रेटफुल प्लेटफर्ममा, यसको लागि विशेष धन्यवाद छ। र म कर्ण उखिरा पश्चिम रुकुमबाट र डिएक्सनको सिनियर स्टार डायमन्ड पद एचिभ गरेको छु र यसमा यहाँसम्म पुर्याउनको लागि मेरो होल इन्टायर टिमलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले गर्दा आज यो लेभलसम्म भनौँ डिएक्सनको एउटा गरिमामय पद प्राप्ति गरेको छु। यो सबै क्रेडिट हाम्रो होल इन्टायर टिम, मेरो बिजनेस पार्टनर सर, मिस, म्यामहरूलाई दिन चाहन्छु। यहाँ हाम्रो पूर्ण राकसकोटी सर देखिनु भएको छ, जीवन साई सर हुनुहुन्छ र हाम्रो जागिरमान सर हुनुहुन्छ हामीलाई सधैँ मोनिटर गर्ने। यहाँहरूले एकदमै साथ सपोर्टका कारणले गर्दा आज हामी एउटा डिएक्सन कम्पनीले दिएको अपर्च्युनिटीलाई बुझेर आफ्नो स्वास्थ्यलाई मध्यनजर गर्दै अगाडि बढ्दै जाँदाखेरि राम्रो स्वास्थ्य बनाउन सकिँदो रहेछ र आफूले चाहिँ राम्रो गर्न सकेपछि आफूले चाहिँ राम्रो इन्कम गर्न सकिने यस्तो राम्रो प्लेटफर्म बनाइदिनु भएको छ। संसारकै healthy hero of the world भनेर चाहिँ उहाँलाई हामीले चिनाउँछौँ, हामीले सुन्छौँ, त्यसरी बुझ्छौँ। दातुक डाक्टर लिम स्योजिङलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सधैँ सबैलाई समेटेर डिएक्सन गर्नुपर्छ। डिएक्स हल्ला आइरहेको छ, यो हल्लाले गर्दा चाहिँ एकदमै गाह्रो बनाइरहेको छ जताततै। र यो प्राविधिक गडबडी अब जस्तै भौगोलिक भनौँ, त्यस पछाडि चाहिँ अन्य विविध होइन छ नि तपाईँको, हामीले घरमा बस्दाखेरि अलिकति चाहिँ यो पहाडको ठाउँमा त्यति भने जस्तो सहज र जतिको हामीले सोच्छौँ त्यस्तो चाहिँ जीवन अलि कठिन छ र त्यस्तो प्रकारको चाहिँ हामीले सोचे जस्तो सरल चाहिँ नभएको कारणले गर्दा सबै कुराहरू चाहिँ मेन्टेन गर्नुपर्ने, मिलाउनु पर्ने अवस्था छ। त्यसले गर्दा यहाँहरू माझमा म अझ पहिले उपस्थित भएर आफ्नो अनुभवहरू मैले पाएका, डिएक्सनबाट मैले पाएको कुराहरू, मैले चाहिँ लिएको कुराहरू र मैले चाहिँ अन्य थुप्रैलाई आफूले पाएको कुराहरू बाँडेको अनुभवहरू सेयरिङ गर्ने थिएँ। तर चाहिँ समय र समयले पर्खिँदैन, बगेको खोला फर्किँदैन भने चाहिँ मैले जस्तो तरिकाको चाहिँ सोचेको थिएँ त्यो प्रकारको उपस्थिति मैले आफूले गर्न सकेन। यहाँनिर यसको लागि अघि पनि मैले भनेको थिएँ। त्यसैले डिएक्सन एकदमै बेस्ट, एकदम वन्डरफुल र डिएक्सन अत्यन्तै ग्रेटफुल प्लेटफर्म हो छ। हामी सबैलाई लगभग लगभग थाहा छ अहिले अधिकांशलाई, र जो जो नयाँ आउनुभएको छ, यहाँहरू नयाँ आउनुभएकोलाई म विशेष स्वागत गर्न चाहन्छु। डिएक्सन प्लेटफर्ममा जब हामी आएका थियौँ, हामीले पनि नयाँमा के होला कसो होला भनेर चाहिँ एकदमै अन्यलमा अन्धाधुन्दीमा होइन कहीँ हुन्छ कि भन्ने हिसाबले चाहिँ जोडिएर यसका चाहिँ अन्तर्राष्ट्रिय स्ट्यान्डर्डका उत्पादनहरू जो स्वास्थ्यको लागि चाहिँ अत्यन्तै ग्रेटफुल छन्, अत्यन्तै राम्रा छन्। यहाँ यो प्रडक्टहरू जसले पनि खान मिल्ने, तपाईँको बच्चादेखि वृद्ध चाहिँ बिरामीदेखि लिएर हामी निरोगी सबैजनाले चाहिँ प्रयोग गरेर स्वास्थ्य लाभ लिने, जो अस्वस्थ हुनुहुन्छ उहाँहरूले स्वास्थ्य लाभ लिनुहुन्छ भने जस्तै हामी स्वास्थ्य बनिसकेकाले पनि यसलाई कन्टिन्यू कन्ज्युम गर्दाखेरि निरन्तर यसको प्रयोग, यसको सेवनले हामी चाहिँ धेरै अझ लङ लास्टिङ आफूलाई हेल्दी बनाउने र साथै चाहिँ हामी सधैँ हामी आफू हेल्दी भएको कुराहरू अरूलाई सेयर गर्दै जाँदाखेरि र हामी आफूले चाहिँ वेल्दी वेमा छौँ, हामी एउटा चाहिँ वेल्थको वेमा भोलि गएर चाहिँ भनौँ नि एकदमै राम्रो स्वास्थ्य सँगसँगै समृद्धि प्राप्ति चाहिँ गर्ने प्लेटफर्म छ। हामीलाई अझ सुरु सुरुमा गर्नेहरूले त कसरी गर्नुभयो हाम्रो ग्रेट सरहरूले भन्ने लाग्छ मलाई चाहिँ। जस्तै नेपालमा भित्र्याउने भीमसिंह गुरुङ सर हुनुहुन्छ, नेपालबाटै हाम्रो पहिलो क्राउन एम्बेसडर हुनुहुन्छ मिनाराम सरहरू होइन। उहाँहरूले चाहिँ अझै कठिन तरिकाले गर्नुभयो, उहाँहरूलाई एकदमै सम्मान छ। हाम्रो नेपालमा डिएक्सन भित्र्याएर आज चाहिँ हामीले सजिलैसँग चाहिँ डिएक्सनका उत्पादनहरू प्रयोग गरेर हामी आफूले चाहिँ आफ्नो स्वास्थ्य लाभको लागि र साथै अन्य आफन्तहरूको स्वास्थ्य लाभको लागि आज हामीले गजबले भनौँ उहाँहरूलाई सिकाउन पाएका छौँ होइन, हामीले बुझाउन पाएका छौँ र आफू आफू लगायत आफ्नो परिवार, आफ्नो फ्यामिली सबै एकदमै राम्रो चाहिँ भएको छ। स्वास्थ्यको हिसाबले डिएक्सन बेस्ट छ र चाहिँ समृद्धिको हिसाबले पनि हामीले डिएक्सनबाट थुप्रै सक्सेस लिडरहरूलाई देखिरहेका छौँ, हाम्रो आँखै अगाडि हुनुहुन्छ। हिजो सामान्य कम्पनीमा काम गर्दै गर्दाको जिन्दगीबाट आज चाहिँ एउटा लग्जरिस लाइफ होइन, एकदमै राम्रो लाइफ निर्माण गर्नुभएको छ सरहरू म्याडमहरूले। अनि र हामी पनि त्यही यात्रामै छौँ र हामी सबैजनाले चाहिँ त्यो यात्रा चाहन्छौँ। हामी स्वास्थ्य र सुखी खुसी जीवन यापन गर्ने हामी सबैको इच्छा चाहना हो। तर चाहना हुँदाहुँदै पनि सबैका इच्छा चाहनाहरू चाहिँ सजिलै परिपूर्ति हुन्छन् भन्ने कुरा चाहिँ छैन। र चाहिँ त्यो हाम्रा इच्छा आकाङ्क्षा, हाम्रा चाहनालाई हामीले चाहिँ प्राप्ति गर्नको लागि हामीले कति मेहनत गऱ्यौँ र कति इफोर्ट छ हाम्रो, हामीले डिएक्सनलाई कसरी अँगाल्यौँ होइन, डिएक्सनलाई कसरी हिँडालिरहेका छौँ, अब चाहिँ कसरी हिँडिरहेका छौँ भन्ने कुराले निर्धारित गर्दो रहेछ, गर्छ होइन। त्यसैले चाहिँ हामी आत्तिनु पर्ने अवस्था छैन। हामीले खाँदै गर्दै पिउँदै गर्दा, जस्तै नुहाउँदै दाँत मोल्दै गर्दा यहाँसम्म हामी आउन सक्छौँ भनेपछि र यहाँभन्दा अगाडि पनि पक्कै जानेछौँ हामी एक दिन। त्यसको लागि चाहिँ यहाँहरूले हामी कोही पनि आत्तिनु पर्ने छैन। जस्तै कसैलाई प्रोडक्टहरूले तत्कालै काम नगरेको हुनसक्छ, हामीलाई केही इलिमेन्ट्स रिफ्लेक्सनहरू देखाउने कुराहरू पनि हुन्छ। मलाई पनि पहिला पहिला जब मैले प्रयोग गर्दै गर्दाखेरि यो प्रोडक्टले एकदमै अलि उथुल पुथुल बनाउँछ मान्छेहरूलाई। र मलाई एकदम के भएको थियो भनेपछि यो शरीरमा फोडा निक्लिने, एकदम साना साना फोडाहरू चाहिँ निक्लिने भएको थियो केही महिनापछि। पछि यो के भएको थियो भने चाहिँ मैले यो साथ सरहरूबाट पनि बुझेँ यो कुराहरू यस्तो यस्तो भयो भन्दाखेरि यो चाहिँ सर यो प्रतिक्रिया हो भन्नुभयो। र चाहिँ डिएक्सनका किताबहरू बुकहरूमा पनि त्यो प्रतिक्रियाको बारेमा लेखेको कारणले गर्दा त्यसलाई चाहिँ मैले सजिलै स्वीकार गरेँ क्या, सहजै स्वीकार गर्न सकेँ। यदि मैले चाहिँ त्यसलाई त्यसको सिधै साइड इफेक्ट भन्ने बुझेको भएपछि सायद डिएक्सन छोड्थेँ होला होइन। त्यस्तै अहिले चाहिँ नयाँ प्रयोगकर्ताहरू हुनुहुन्छ, नयाँ कन्ज्युमरहरू जो नयाँ डिस्ट्रिब्युटर हुनुहुन्छ, यहाँहरूलाई पनि अब प्रयोग गर्ने क्रममा केही न केही प्रतिक्रियाहरू देखाउन सक्छ, देखाउँछ, सक्छ होइन, देखाउँछ। र 5% व्यक्तिहरूले मात्रै यो प्रतिक्रिया नदेखिएर चाहिँ उहाँहरूलाई राम्रो हुनसक्छ। तर चाहिँ अधिकांश भनौँ नि 95% व्यक्तिहरूमा हामीले खाएको प्रोडक्टको गानोदर्माको चाहिँ प्रतिक्रिया हाम्रो शरीरले दिने हो। त्यो चाहिँ गानोदर्माको चाहिँ कुनै पनि होइन, हामीले गानोदर्मा खायौँ तर हाम्रो शरीरले के देखाइदियो त त्यो प्रतिक्रिया देखायो, शरीरले देखाउने चिज हो। त्यसलाई चाहिँ हामीले कुनै पनि प्रकारको चाहिँ अलि ठुलो इस्युको रूपमा नलिएर नर्मल्ली त्यो हाम्रो शरीरमा चेक जाँच गरेर अब हाम्रो रोग निको बनाउने प्रोसेसिङमा छ, गानोदर्माले काम गर्दैछ भन्ने बुझ्नु पर्छ। एकदमै समय अन्तिममै आएँ, एकचोटि पहिला पनि आएको थिएँ, यसको समयले
आमा भन्छु क्या आमा।
समयले पर्खिँदैन भनेको थिएँ। अनि पछि फेरि पनि पछि हामीले चाहिँ अब आएर केही आफ्ना अनुभवहरूलाई राख्नुपर्ने भन्ने कुरा हुन्छ। डिस्टर्ब गर्नुभयो क्या यहाँनिर चाहिँ। त्यसैले अब समय पनि अन्तिम अन्तिम चरणमा आइसकेको छ। एकदम हाम्रो यहाँ धेरैजनाले चाहिँ लामो समयपछि बोलेको छु, मैले पनि धेरै बोल्न पाएन। त्यो बिचमा धेरैजनाले चाहिँ आफ्ना स्ट्याटसहरू परिवर्तन गर्नुभएको छ। यहाँहरू सबैजनालाई म जो जसले चाहिँ एसए बन्नुभयो, एसएबाट स्टार रुबी बन्नुभयो, स्टार रुबीदेखि डायमन्ड बन्नुभएको छ, डायमन्डदेखि सिनियर स्टार डायमन्ड होइन, डबल डायमन्ड लगायत बन्नु भएको छ। यहाँहरू सबैजनालाई म एक मुष्टमा अहिले नै कङ्ग्रेचुलेसन दिन चाहन्छु। सबैजना एकदमै खुसी हुनुहुन्छ, सबैजना एकदमै सुखी जीवनको खोजीमा लागिरहनु भएको छ, दौडिरहनु भएको छ। यहाँहरूले जो सोच्नु भएको छ, यहाँहरूले सोचेको कुराहरू सबै पुरा होस् र त्यसको लागि हामीले चाहिँ लगातार निरन्तर मेहनत गर्नेछौँ र कन्टिन्यू आफू नरोकिएर यसलाई चाहिँ अगाडि बढाउनेछौँ। र आगामी दिनहरूमा हाम्रो धन सर डबल डायमन्ड भएको, हाम्रो सावित्री म्याम स्टार डायमन्ड भएको र लिल सर डायमन्ड भएको हेर्न पाउनेछु। सायद म त्यति बेलै आएर यहाँहरू माझमा फेरि पनि लगभग लगभग लङ टाइम पछि नै उपस्थित हुनेछु र यहाँहरूलाई बधाई दिने त्यति त हुनेछ मेरो काम, त्यति नै हुनेछ भन्दै यो अब समयलाई मध्यनजर गर्दै म आफूले पाएको कुराहरू, आफूले जानेका कुराहरू, मैले बुझेका कुराहरू यहाँहरू माझमा अझ प्रष्टै रूपमा खुलेर सबै कुराहरू चाहिँ राख्न नपाएकोमा म आफूले खेद प्रकट गर्दै म फेरि पनि यहाँहरू सबैजनालाई, यो 47जना छौँ हामी, यहाँहरू सबैजनालाई म फेरि पनि धन्यवाद दिँदै म कर्ण उखिरा यो जुम वेबिनार यो क्लासबाट यो माइक्रोफोन हाम्रो ग्रेट सञ्चालक, सदाबार सञ्चालक गरिराख्ने, निरन्तर बाह्रै महिना एउटै रफ्तारमा चल्ने, उहाँको गति एउटै छ, हाम्रो गति कहिले तल कहिले माथि भए पनि उहाँको गति चाहिँ निरन्तर छ। हाम्रो एकदमै गतिशील डाइनामिक लिडर हुनुहुन्छ यहाँ ESSD Tarkabahadur Rahul sir, उहाँलाई पनि हार्दिक बधाई तथा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। सरले एकदमै छोटो समयमा राम्रो प्रगति गरिराख्नु भएको छ र यसरी नै सबैको उन्नति र प्रगति चाहँदै म यो माइक्रोफोन हाम्रो लिल सरलाई हस्तान्तरण गर्न चाहन्छु। Sir, take you this microphone. Thank you very much. सुनेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद।